कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 9.94% मात्र खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 17 अर्ब 14 करोड 18 लाख 80 हजार रुपैयाँ विनियोजन गरेकोमा 1 अर्ब 70 करोड 36 लाख 51 हजार रुपैयाँ मात्र खर्च गरेको हो। जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयसहित भौतिक संरचनामा क्षति पुगेका कारण पुँजीगत खर्च हुन नसकेको सरकारी अधिकारीहरूले तर्क गरेका छन्। बजेट कार्यान्वयनलाई भन्दा अति आवश्यक र कार्यालय सञ्चालनलाई प्राथमिकता दिएका कारण लक्ष्यअनुसार पुँजीगत खर्च गर्न नसकिएको अधिकारीहरूको जिकिर छ। पहिलो त्रैमासिकमा खरिद प्रक्रिया अवलम्बन गर्ने र दोस्रो त्रैमासिकदेखि कार्य आरम्भ हुने भएकाले पुँजीगत खर्च कम भएको प्रदेश लेखा नियन्त्रक कार्यालय कोशी प्रदेशले जनाएको छ।
करिब करिब 9.94% चाहिँ पुँजीगत खर्च छ अहिलेसम्म। पुँजीगत खर्च चाहिँ सामान्यतया पहिलो त्रैमासिक र दोस्रो त्रैमासिक भनेको चाहिँ खरिदको प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने र त्यो खरिद प्रक्रिया सम्पन्न गरे पछाडि कार्यान्वयनमा गइसकेपछि भुक्तानी गर्न चाहिँ केही समय लाग्ने भएको कारणले गर्दाखेरि मलाई लाग्छ माघदेखि मात्रै पुँजीगत खर्च चाहिँ केही स्पिड अप हुन्छ होला।
आर्थिक वर्षको पहिलो 9 महिना खासै खर्च नगर्ने र अन्तिम 2 महिना खर्च गर्दा विकास निर्माणको काम गुणस्तरहीन बन्ने गरेको छ, जसले गर्दा सर्वसाधारणले सास्ती बेर्नुका साथै परियोजनाको लागत बढ्ने र मर्मत सम्भारमा समेत ठूलो धनराशि खर्च हुने गरेको अर्थविदको भनाइ छ। प्रदेश सरकारको खर्च क्षमता कमजोर रहेको, स्रोत सुनिश्चितता नभई परियोजना छनौट तथा बजेट विनियोजन गर्ने गरेका कारण पुँजीगत खर्च न्यून हुने गरेको विज्ञको तर्क छ।
आयलाई अलिक बढी आङ्कलन गरेका हुन्छन्, बढी आम्दानी गर्ने उनीहरूको लक्ष्य हुन्छ र त्यही अनुसार उनीहरूले योजनाहरू निर्माण गर्छन्। तर अनुमान गरेको भन्दा अत्यन्त न्यून आय प्राप्त हुन्छ। त्यो प्राप्त भइसकेपछि उनीहरूले जहाँ जहाँ खर्च गर्छु भनेर प्रतिबद्धता जनाएका हुन्थे ती ठाउँमा उनीहरू साधन र स्रोतको न्यूनताको कारणले गर्दाखेरि खर्च गर्न सक्दैनन्।
कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य 5 अर्ब 50 करोड राखेको छ। त्यसमध्ये 2 अर्ब 75 करोड राजस्व आर्थिक वर्षको पहिलो 6 महिनाभित्र उठाइसक्नुपर्ने हो। तर दोस्रो त्रैमासिक सकिँदा 1 अर्ब 56 करोड मात्रै राजस्व सङ्कलन भएको छ। सुरुमा खर्च नगर्ने र अन्तिम समयमा ह्वात्तै खर्च गर्ने प्रवृत्तिले गुणस्तरमा प्रश्न उठ्ने दावी गर्दै विज्ञले खर्च गर्ने क्षमतामा अविलम्ब सुधार गर्नुपर्नेमा जोड दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।